काठमाडौँ दरबार स्क्वायरमा एउटा भयंकर डरलाग्दो कालभैरवको मूर्ति त तपाईले देख्नु भएकै छ होला। निकै ठूलो, कुनै मन्दिर नबनाई सार्वजनिक स्थलमा बनाइएको यो मूर्ति झट्ट हेर्दा निकै डरलाग्दो देखिन्छ। कालो वर्ण, रौद्र रूप र 9 हात अग्लो यो अजङ्गको मूर्ति हेर्दा जो कोही अचम्ममा पर्ने गर्दछन्। त्यसमाथि यसको शारीरिक हावभाव नै निकै भयंकर छ। घुँडा घुँडासम्म मुण्डलामा भिरेर भुइँमा उतानो परेका बेताललाई बेफिक्री साथ कुल्चेका कालभैरव देख्दा कसको मन श्रृङ्ग नहोला। मल्लकालतिर यही डरलाग्दो कालभैरव मूर्ति अगाडि लगेर अपराधीहरूलाई दण्ड सजाय दिने प्रचलन थियो रे। यो मूर्तिको अगाडि उभ्याएर अपराधीहरूलाई अपराध कबुल गर्न लगाएर दण्ड दिने गरिन्थ्यो। त्यस्तो भयंकर मूर्तिको अघिल्तिर पुग्ने बित्तिकै कतिपय अपराधीहरू आतिन्थे र डरले सबै कुरा सत्य सत्य बोल्ने गर्दथे। सत्य नबोल्नेहरू रगत छादेर मर्छन् भन्ने जनविश्वास थियो। त्यसैले तत्कालीन शासकहरूले यो मूर्तिको अगाडि मानसिक तनाव दिएर अपराध कबुल गर्न लगाउने गर्दथे। कालभैरवको यस्तो कालजन्य रौद्र रूप पछ्याउँदै जाँदा जसै यिनको मुखमा नजर पर्छ अनि थाहा हुन्छ कि भैरव त माथिल्लो लहरका सेता दाँत चिलिक्क टल्काएर मुसु मुसु हाँसिरहेका छन्। यसरी कालभैरव हाँस्नुमा एउटा रोचक किंवदन्ती छ। धेरै वर्ष अघि काठमाडौँमा एक दम्पति थिए। उनीहरूबीच खुब मिल्ती थियो। छिमेकीहरू उनीहरूको माया प्रेमको उदाहरण दिने गर्दथे। विवाह भएको धेरै वर्ष बित्दा पनि उनीहरूको सन्तान भने थिएनन्। समय बित्दै गयो। पहिले श्रीमान खेतमा काम गर्न जाँदा श्रीमती खाजा पकाएर खुवाउन जान्थिन्। बिस्तारै खाजा लैजान आलटाल गर्न थालिन्। कामको बहाना गरेर दिनभरि घर बाहिरै रहन्थिन्। पहिले श्रीमानलाई नलिई जात्रा पर्व कहीँ नजाने उनी अब दिनहुँ एक्लै बजार डुल्न निस्किन्थिन्। कहिले त श्रीमान घर फर्किँदासम्म पनि उनको अत्तोपत्तो हुन्थेन। श्रीमानले त खासै वास्ता गरेका थिएनन्, तर छरछिमेकले भने कुरा काट्न थाले। श्रीमानको कान भरे। दिनरात छिमेकीको कुरा सुन्दा सुन्दा उनलाई पनि आफ्नी पत्नीको परपुरुषसँग सम्बन्ध छ कि भन्ने शङ्का भयो। मान्छेको मनमा एकचोटि शङ्काको तिल पसेपछि त्यसलाई पहाड बन्न कति नै बेर लाग्छ र। पहिले त्यसरी मिलेर बसेका श्रीमान श्रीमती अब सानो सानो कुरामा बाँच्न थालेका थिए। हरेक दिन हाँसोले भरिने र चुराको छनछन छन्किने घरमा अब साँझ बिहानै भाँडा बर्तन बज्न थालेका थिए। शङ्काले मुटु भतभती पोलेपछि आखिरमा ती श्रीमान घरायसी उजुरी लिएर राजा कहाँ पुगे। राजाले श्रीमान श्रीमती दुवैलाई सभामा बोलाए। के हो तिम्रो पोइले तिमी बाहिर बाहिर सम्बन्ध राख्दै हिँड्छौ भन्छन् नि? राजाले श्रीमतीसँग सोधे। यो झुटो हो सरकार, श्रीमतीले आधा ज्यान झुकाएर दुई हात जोड्दै बिन्ती गरिन्। झुट हो भने काल भैरव सामु उभिएर कसम खान सक्छौ? राजाले सोधे। श्रीमतीले भनिन्, सक्छु सरकार, तर मलाई 2 दिनपछिको तारिक बक्सियोस्। माइतमा मेरी आमा असाध्यै बिरामी हुनुहुन्छ। म 2 दिन उहाँको हेरविचार गरेर आउँछु अनि सरकारले मर्जी भए जस्तै कसम खानेछु। त्यसपछि जे सजाय हुन्छ मलाई मन्जुर हुनेछ। राजाबाट उनको शर्त स्वीकार भयो। उनलाई तेस्रो दिन कालभैरव सामु उपस्थित हुने तारिक दिएर विदा गरियो। उनी राजसभाबाट सोझै आफ्नो माइत गइन्। धेरै दिनपछि माइत आएकी छोरीलाई देखेर आमा दङ्ग परिन्। उनलाई मनपर्ने छोइला बजी, बारा र गुलियो जाँड बनाएर खुवाइन्। राति अबेरसम्म आमा छोरी खासखुस गरिरहे। सुत्नु अघि लाडे पल्टिँदै छोरीले भनिन्, आमा, बिहे भएको यतिका वर्ष भयो, मेरो सन्तान भएन। केही समयदेखि मेरो मनमा नानी खेलाउने चाहना पलाउँदैछ। मलाई आफू केटाकेटी भएको र तपाईँको काखमा लडीबुटी गरेको झझल्को आउँछ। तपाईँले काखमा सुताएर दुध खुवाएको पनि सपना देखिरहन्छु। आमा एक टकले उनको कुरा सुनिरहिन्। आमा, म एकचोटि तपाईँको स्तनपान गरेर बाल्यकालको सम्झना ताजा पार्न चाहन्छु, उनले भनिन्। छोरीको यस्तो इच्छा सुनेर आमा छक्कै परिन्। उनलाई के भन्नु कसो भन्नुभयो। उनले छोरीको आँखामा हेरिन्। त्यहाँ कोख रित्तो हुँदाको पीर उर्लिरहेको उनलाई अनुभूति भयो। पूरा हुन नसकेको आमाको ममता छोरीको आँखाबाट छल्किरहेको उनले देखिन्। बढेकी छोरीलाई स्तनपान गराउँदा लाजले रातो पिरो भएको अनुहार साडीको सक्कुमा ढाकेर उनले छोरीको इच्छा पूरा गरिदिन्। अब तेस्रो दिन कालभैरव सामु काठमाडौँभरिका जनताको हुल जम्मा भयो। राजा र भाइभारदार जम्मै उपस्थित भए। त्यसपछि ती दम्पतिलाई कालभैरव सामु उभ्याइयो। न्यायाधीशले श्रीमतीलाई सोधे, तिम्रो श्रीमानले तिमीमाथि परपुरुषसँग अनैतिक सम्बन्ध राखेको आरोप लगाएको छ, यो सही हो कि झुट? श्रीमती परीक्षा दिन अघि सरिन्। 2 दिन आमासँगै बसेर बालक झैँ स्तनपान गरेर फर्किएकी उनले भनिन्, सत्य धरो धर्म, काल भैरवको कसम खाएर भन्छु, मैले आमाको दुध खाएदेखि त्यस्तो अनैतिक काम गरेकी छैन।
त्यतिबेला राजाको दरबारमा पेश हुने कुनै पनि मुद्दा छिनोफानो गर्न झगडियाहरूलाई यसरी नै कसम खुवाउन लगाइन्थ्यो। कसैले झुटो कसम खाए ठाउँको ठाउँ रगत छादेर मर्छ भन्ने विश्वास थियो। ती श्रीमतीले कसम खाएपछि भिड सामसुम्म भयो। एकछिन अघिसम्म कल्याङ मल्याङ सुनिएको ठाउँमा चालचुल केही सुनिएन। सबैजना एकहोरो उनलाई नै हेरिरहे। राजा, भाइभारदार र न्यायाधीशका आँखा पनि उनमै अडिग थिए। सबैले केही बेर प्रतीक्षा गरे, तर उनलाई केही भएन। कालभैरवको अगाडि कसम खाएर पनि केही नभएपछि उनको बयान सत्य साबित भयो। आफ्नी श्रीमतीलाई अनाहक शङ्का गरेर झुठो उजुरी दिएको भन्दै राजाले श्रीमानको सातो लिए। अब यही बहानामा घर कलह गरे र फेरि पनि उजुरी गर्न आए सजाय दिने चेतावनी पनि सुनाए। न्याय बैठक सम्पन्न भयो। श्रीमान लुरुक्क परेर घुसेमन्टु लाउँदै घर फर्के। श्रीमती पनि पछि लागिन्। कालभैरवले नै दुधको दुध पानीको पानी छुट्याएपछि छरछिमेकको पनि मुख टालियो। सबै घर फर्किसकेका थिए, तर कालभैरव भने ती महिलाको चलाखी देखेर मुसु मुसु हाँस्दै थिए। उनलाई सत्य थाहा नभएको होइन, तर महिलाको चतुर्याईका अगाडि उनको केही जोड चलेन। उनी आफ्नो लाचारीमा खिन्न त थिए नै, तर त्योभन्दा बढ्ता उनलाई महिलाको बुद्धि देखेर हाँसो उठ्दै थियो। उनी माथिल्लो लहरका सबै दाँत देखिने गरी आफ्नो हाँसो थाम्न सकिरहेका थिएनन् र हाँसिरहेका थिए। त्यो घटनाको दिनदेखि हालसम्म पनि कालभैरव मुसु मुसु हाँसिरहेका छन् भन्ने जनविश्वास छ।